नमस्ते हजुरहरू सबैलाई मेरो किचनमा स्वागत छ। अब हामी चाहिँ थोरै खाजा, छोटो मिठो खाजा बनाउँदैछौँ आज। आलुको बारा भन्नु पर्यो, नेपाली भाषामा आलुको बारा अनि नेवारी भाषामा चाहिँ आलुवः। आलुको बारा भनेको नाम चाहिँ सायदै सुन्नुभएको होला, तर यो सहरको चोक चोक गल्ली गल्लीमा अत्याधिकै अति नै बिक्री हुने गर्छ तात तातो आलुको बारा। हाम्रो आलु मन नपर्ने त को होला र? संसारभरमा आलु नामै त आलुको राजा। आलु बनाएर खाने पनि आफ्नो आफ्नै तरिका हुन्छ। अब त्यसमध्येमा चाहिँ हामी आज आलुको बारा बनाउँदैछौँ थोरै खाजाको लागि। त्यसको लागि चाहिँ खासै धेरै सामान चाहिँदैन। भन्नु त मैले यहाँ आलुलाई आलुको राजा भन्यो भने तरकारीको राजा चाहिँ आलु भन्न खोजेको, आलुको राजा भन्न भनेछु कि झुक्किएर। हाड नभएको जिब्रो लटपटिन्छ भन्छ नि त, त्यस्तै हो। त्यसको लागि धेरै सामान चाहिएन। यो पानी भयो, यो चाहिँ थोरै आधी किलो जति मैदा छ, यो चाहिँ 1 किलो जति आलु छ, यो थोरै नुन अनि थोरै यो बेकिङ पाउडर अनि हल्का यो चाहिँ केसरी रङ पहेँलो कलर भयो। धेरै सामान चाहिँ चाहिँदैन। त्यसमा चाहिँ हामीले यो मैदामा यसरी आधी चम्चा जति यसरी नुन हालिदिने, चम्चाले 1 चम्चा जति चाहिँ यो बेकिङ हालिदिने। यसलाई चाहिँ मोलिहालौँ। यो पिठो चाहिँ हामीले मोलेर 1 घन्टा 1.5 घन्टा जति लामो टाइम राख्यो त्यति नै फुल्छ यो पिठो। त्यसो भएर पहिला पिठो चाहिँ मुछेर एकतिर राखिदिउँ अनि मात्रै आलु उसिन्न राखौँ भनेर पहिला चाहिँ पिठोको काम गरिहालेको भयो। अब हाम्रो चाहिँ यो पिठो सबै यसरी मोलिसकेपछि मजाले गिर्खा नबस्ने गरेर फिट्न पर्ने हुन्छ। अब मुछ्न पुगेपछि चाहिँ अनि यसरी थोरै 1 चिम्टी जति यसरी कलर हालिदिने। पिठो मोलेर चाहिँ भयो। अनि हाम्रो यो पिठो तयार भएपछि चाहिँ थोरै यसरी 2 चिम्टी जति जिराको धुलो राखिदिने, दायाँ बायाँ केही हाल्नु परेन। जिराको धुलो पनि अझ हजुरहरूलाई मनपर्छ भने राख्दा हुन्छ, मन पर्दैन भने नराखे नि हुन्छ। जिरा हालेपछि अलिकति स्वादिलो हुन्छ, त्यसो भएर थोरै हालिदिएको। यो पिठो चाहिँ धेरै बाक्लो गर्नु हुँदैन, फेरि बाक्लो गऱ्यो भने फेरि आलुभन्दा पिठो बाक्लो भयो भने खाएको चाहिँ त्यति खाने बेलामा चाहिँ त्यति मजाले स्वाद आउँदैन भन्नु पर्यो। त्यसो भएर धेरै बाक्लो चाहिँ गर्नुहुन्न। पातलो गऱ्यो भने पनि आलुमा टाँसिँदैन, बाक्लो भयो भने पनि आलुभन्दा बाक्लो हुन्छ। त्यसले कमसेकम आधा घन्टाभन्दा बढी, आधा घन्टा, 1 घन्टा, 1.5 घन्टा जति पछि लामो समयसम्म छोड्यो त्यति नै त्यो पिठो फुल्छ। त्यसो भएर हामीले चाहिँ पिठो छोडिदिइरहेका छौँ। अब आयो काम आलुको, आलुलाई चाहिँ उसिनिदिने। 2 सिटी जति, 3 सिटी जति लाएर छोडिदिनु पर्यो। अब हाम्रो यो आलु 3 सिटी लाएर राखिदिएको मजाले पाकिसकेको छ। यो आलु हाम्रो आलु बारा बनाउनुको लागि धेरै सिटी लगाइरहनु पनि हुँदैन, आलु गलाउनु पनि हुँदैन। यो तराईतिरबाट आएको आलु चाहिँ त्यति चाँडै गल्दैन। यो मुडेको आलु, बालुङको आलु यिनीहरू चाहिँ खान चाहिँ एकदम मिठो, तर चाँडै नै फ्याट्टै गलिहाल्ने हुन्छ। पहिला हामीले यसरी केलाउनु पर्यो, सेलाएपछि केलाउनु पर्यो। तातो तातो केलायो भने चाहिँ एकतिर हात पोल्ने, एकतिर आलु चाहिँ पटपटी फुट्ने, भाँचिने हुन्छ यो। त्यसो भएर आलु चाहिँ अलि सेलाएपछि केलाउने। तेरे बिना भी क्या जीना, तेरे बिना भी क्या जीना, तेरे बिना भी क्या जीना।
हर धड़कन में प्यास है तेरे, सांसों में तेरी खुशबू है। आलु केलाउनु पनि के, आलु केलाउनलाई नङ चाहिन्छ। नङ भयो भने फोहोर देखिन्छ, नङ भएन भने आलु नै केलाउन सक्दैन भने फेरि खै चिमटीको बोक्रा निकाल्नुपर्छ। गर्दा हाम्रो आलु पनि केलाएर भ्याइयो। अब हाम्रो यो आलु चाहिँ तात तातो चाहिँ यसो काट्नु हुँदैन। तात तातो काट्यो भने टुक्रिने, भाँचिने, फुट्ने हुन्छ। अलिकति आलु चाहिँ सेलाउनु पर्ने हुन्छ। अब आलुलाई यसरी पिस पिस बनाउने। यो आलु चाहिँ अलिकति अलिकति यो बढी पाकेको छ। जुन जुन चाहिँ यो पिस सक्लो सक्लो छ त्यो चाहिँ 3-3 पिस, 4-4 पिस गरेर चाहिँ यसरी टाँसिदिने। 3 पिस 4 पिस लिने, त्यो अब पिस अनुसारको यसरी टाँस्ने। अब यो हाम्रो पिस भएको त भइहाल्यो। अब अलिक बढी पाकेर यो काट्ने बेलामा चाहिँ कुनै कुनै टुक्रा टुक्रा हुनु गएको छ। त्यो टुक्राको लागि चाहिँ के गर्ने हो भनेर त्यो पनि म सिकाउँछु हजुरहरूको लागि, टेन्सन नमान्नु होला। अब हाम्रो सबै यो आलु सक्लो आलु चाहिँ पिस बनाएर सकियो भन्नु पर्यो। अब यो आलु चाहिँ यतापट्टि तेल कतिको तात्यो त्यो पनि हेर्नु पर्यो। तेल मजासँग तातिसकेको छ। तेल तातेपछि चाहिँ यसरी मजाले फुर्र फुलेर आउँछ। अब यो हाम्रो तेल चाहिँ मजासँग तातिसक्यो। अब यसरी आलु लिने, यो पिठोमा चोप्ने, यसरी एकपल्ट लिने अनि फर्काउने, टकटक्याउने अनि राखिदिने। अब हाम्रो चाहिँ यो हतार नगरिकन एक एक पिस गरेर चट्ट चट्ट पिठोमा डुबाउने, पल्टाउने, निकाल्ने अनि टकटक्याउने अनि ठाउँ ठाउँमा राखिदिने। एकै ठाउँमा खपेर राख्नुहुन्न, छुट्टा छुट्टै राखिदिने। अब हेरौँ है त। अब हाम्रो यो चाहिँ बाहिरको भाग पाकिसकेपछि यसरी बिस्तारै पल्टाउँदै जाने, पिस पिस छुट्याउँदै एक एक पिस गरेर पल्टाउँदै जाने। हामीले चाहिँ अब यो बिस्तारै यसरी एक एक पिस गरेर पल्टाउने, दुईपल्ट तिनपल्ट पल्टाउने अनि धमाधम निकाल्ने। अब हाम्रो यो दोस्रो बान पनि पाकिसकेको छ। यसलाई पनि धमाधम एउटा एउटा गरेर निकालिदिने। यो टुक्रा टाक्री आलुको लागि चाहिँ के गर्ने भन्नु होला भने यसरी एक दाना, अब ठुलो भए एक दाना, सानो भए दुई दाना प्याज लिने। यो आलु चाहिँ हाम्रो अलिक बढी पाकेको भएर यो टुक्रा टुक्रा भयो, अलिकति पिस पिस भएन, अलिक काट्ने बेलामा पटपटी यो फुटेर भाँचियो त्यसलाई। अब यसमा मैले दुई दाना सानो सानो प्याज लिएको छु। प्याजलाई मसिनो गरेर यसरी काटिदिने। थोरै जिरा धुलो, थोरै खोर्सानी, थोरै बेसार अनि आलु अनुसारको यो नुन हालिदिने थोरै, अनि थोरै लसुन अदुवाको पेस्ट। अब हाम्रो चाहिँ यो अघि आलु बारा बनाएको तेलै भइहाल्यो। थोरै तातो तेल अलिकति राखिदिने, सँग मोलिदिने। प्याज मसला। अब हाम्रो यो चाहिँ आलु प्याज मसलाहरू सबै मोलिसकेपछि यसरी थोरै पानी कपमा भए पनि प्लेटमा भए पनि लिने, हातमा दल्ने।
अनि डल्लो डल्लो बनाउने, आफूलाई जत्रो साइज मनपर्छ त्यत्रो। अनि त्यसलाई डल्लो डल्लो बनायो अनि ठ्याक्क थिचिदिने, अनि गोलो गोलो बनाउने। अब हाम्रो यो आलु बारा बनाएर नि भ्याइयो। अब पकाउनुतिर पनि त लाग्नु पर्यो। यसलाई पनि हामीले यसरी एउटा एउटा गरेर पिठोमा चोप्दै यसरी एउटा एउटा फर्काउँदै टकटकाउने अनि सरक्क सरक्क राख्ने। ल, यो पनि पाकिसकेको छ। अब हामीले चाहिँ यसलाई एउटा एउटा गरेर बिस्तारै चिम्टाले समाउँदै पल्टाउँदै गर्ने। अब हाम्रो यो दोस्रो बान पनि पाकिसक्यो। यो हाम्रो चाहिँ यो पिसवाला आलु बारा भयो। नेवारी भाषामा आलु हो। यसलाई चाहिँ अब आलु चप भने पनि भयो। यो आलु मसलादार आलु बारा भयो। आलु बारा चाहिँ यो सससँग खाने, किनकि यसमा यो मसलाहरू भएको भयो, जिरा, नुन, खोर्सानी, लसुन, अदुवा सबै भएको भएर यो चाहिँ अब अचारसँग खानुभयो नि हुन्छ, तैपनि यहाँ मैले सस राखेको छु। सससँग खान चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ हाम्रो आलु बारा, पिसवाला आलु बारा चाहिँ यो गोलभेडा अचारसँग खाने अथवा सादा खाए पनि भयो, सससँग खाए पनि भयो, जसरी खाए पनि हुन्छ। मैले चाहिँ यहाँ गोलभेडाको अचार थोरै पिसेको भएर थोरै गोलभेडा अचार पनि राखिदिएको छु। अब भन्दै आजको लागि यति नै हो। यस्तै नयाँ नयाँ भिडियो हेर्नुको लागि साथ दिनुहोला। तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गरिदिनु पर्यो, हेरेर साथ चाहिँ दिनु पर्यो। यति नै हो। नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।